सिंहदरबार जलेको बोल्नुहोस् ठिक छ के समस्या भन, आपत्तिजनक मान्छेले अराजकता मचाए होइन। आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ। तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्। दण्डनीयताको कुरा गर्नुहुन्छ भने कसले मान्छे मार्यो, आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मर्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन खोज्नुहुन्न भने किन चाहियो यो बहस भनेको होइन? मान्छे आज पनि हजुर अराजक हुनुहुन्छ, अराजक हामी भयो होइन। मलाई अरू केही समस्या छैन, तपाईँले आफ्नो मन्तव्यमा मान्छे मरेको कुरा मात्रै राख्दै भयो, म यहाँ उभिएर बोल्नेवाला थिइनँ के होइन। मान्छे मरेको कुरा राख्नुहोस् न, शहीदलाई शहीद भन्नुहोस्। तपाईँले गरेको आन्दोलन आन्दोलन, हामीले गरेको आन्दोलन चाहिँ टेरोरिजम भयो। आज आएर हरेक कुरामा तपाईँले गरेको आन्दोलनमा चाहिँ जियोपोलिटिक्स मिसिन्न, हामीले गरेको आन्दोलनमा मेरो खातामा कसैले एक करोड एक करोड डलर राखिदिएछ भने म यहाँ बोल्दै गर्दा बडो समस्याजनक कुरा हो क्या सर यो। कम्तीमा मान्छे मर्यालाई होइन अलिकति सम्मान गर्नुहोस् के। गएर टिचिङमा हेर्नुहोस्, मान्छेहरू प्यारालाइज भएर बसेका छन्। आर्यघाटमा गएर हेर्नु भएको भए हुन्थ्यो के, रत्नचोकमा गएर त्यो दिन बिचमा बस्या भए हेर्नुहुन्थ्यो होला के, के भएको थियो भन्ने। हाम्रो हातमा रगत थियो, रगत बगाएको तपाईँहरूले हो। त्यति बुझेन है आजको त्यो मन्तव्यले, रगत कसले बगाएको थियो, कसको हातमा रगत लगाएर रहेछ है, त्यति मात्रै कुरा हो मेरो। पछि मन्तव्य दिउला, यो चाहिँ खण्डन गर्नै पर्ने कुरा थियो है मेरो।
युवाहरूको विद्रोह पछाडि त्यो 23 र 24 गतेको अब 3 मिनट त झन्डै झन्डै सकिन लागिसक्यो। म यता जान चाहन्न, आफ्नो ठाउँमा छ, छलफल गर्नुपर्ने छ। सिंहदरबार जलाउनु हुने थिएन, यसमा चाहिँ म दृढता साथ भन्न चाहन्छु। तर त्यसको बारेमा समीक्षा गरौँला। तर समस्या छ हाम्रो समाजमा, समस्या लामो समयदेखि त रह्यो। त्यसैले अब समस्या समाधान महत्त्वपूर्ण विषय हो। त्यसैले सामाजिक रूपान्तरण अहिलेको आवश्यकता हो। त्यो डोर्याउने काममा चाहिँ पोखराको नागरिक समाजले त्यसैलाई निर्देशन गरी गरेर एउटा घोषणापत्र तपाईँहरू तयार गर्नुहोस्, पोखरा घोषणापत्र भनेर। राजनीतिक पार्टीको तर्फबाट हामी कहाँ के सहयोग गर्नुपर्छ र तपाईँहरूको पछाडि जसरी हिजो नागरिक समाजले चाहिँ त्यत्रो ठुलो द्वन्द्वमा पनि जनयुद्धको समयमा पनि निकास संविधान सभा भनेर संविधान सभा जाँदाखेरि चाहिँ जुन खालको एकबद्धताका साथ हामी अगाडि बढेका थियौँ भने अहिले पनि त्यस्तै अवस्था फेरि विद्यमान भएको हुनाले अगाडि बढ्नुहोस्। म विशेष गरी विष्णुजी लगायतको सम्पूर्ण नागरिकको तिम्रो आभार व्यक्त गर्न चाहन्छु। हो, पार्टी कार्यालय बस्ने कि नबस्ने भन्ने अवस्था थियो। त्यो बेलामा नागरिक समाज जाँदाखेरि साँच्चै अत्यन्त चाहिँ गौरव महसुस भएको थियो।
भन्ने उद्देश्यले नै होला सायद चाहिँ उहाँहरूले कार्यक्रम चाहिँ राख्नुभएको, एउटा जागरणको चाहिँ आवश्यकता छ नेपाली समाजको लागि भन्ने। यहाँ चाहिँ सरहरूले एकजना पार्टीको नेताज्यू र अर्को पार्टीको नेताज्यू है। म त यो नेपालमा चाहिँ म बाहिर बस्ने नेपाली, धेरै वर्ष मेरो जीवनको धेरै वर्ष चाहिँ बाहिरै बस्ने बित्यो है। मैले चाहिँ फेरि नेपालमा एउटा मैले विथ ड्यु रेस्पेक्ट सबैलाई रेस्पेक्ट गर्दा मैले एउटा के पाएँ भने मान्छे यहाँ नजान्ने मान्छे मैले भेट्दै भेटिनँ, सबै मान्छे सबै विषयमा विज्ञ। अब यो एउटा कुरो फेरि आफ्नो काममा चाहिँ उसलाई अनभिज्ञ छ। फेरि म के को लागि हो, मैले गर्न सक्ने सामर्थ्य के हो, मेरो कुरा के हो भन्ने चाहिँ उसमा अलि अनभिज्ञ छ। यहाँ चाहिँ कुरो के हो भने साथीहरूले कुरा गर्नुभयो, नेताजीहरूले, मान्यवरहरूले, यहाँ एकाडेमिक फिल्डको मान्छेहरू पनि देखिरहेको छु, उहाँहरूले पनि कुरा गर्नुभयो। सबैको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने यो फेलियर भइसकेपछि यो दोष चाहिँ अर्कालाई टाँस्ने भन्नु त नेताको हुनै होइन। नेताले रेस्पोन्सिबिलिटी पनि लिन सक्नुपर्छ। पहिलो कुरा, यदि नेतृत्व गर्ने हो, कोही संस्थामा होस् अथवा कुनै एकाडेमिक फिल्डमा होस् अथवा कुनै सामाजिक संस्थामा जुनमा होस्, यदि नेतृत्व लिएर अगाडि बढ्छ भने त्यसको दोष, त्यसको गुण, त्यसको सबै कुरा उसले ग्रहण गरेर हिँड्ने उसको पहिलो कर्तव्य। अहिले त्यसमा आगो लाग्यो, नजल्ने हामीलाई चाहिँ राष्ट्रलाई ठुलो क्षति भयो। महाभारत जनयुद्धमा दसौँ वर्ष जनयुद्ध भयो, युद्धले त्यत्रो क्षति गर्यो, हाम्रो समाज 50औँ वर्ष पछाडि धकेलियो। अहिले गएर यत्रो राष्ट्रमा यत्रो आगो लाग्यो, राम्रो राम्रो सम्झ ऐतिहासिक एउटा चाहिँ महत्त्वपूर्ण संरचनाहरू ढले। हाम्रो जेनजी भाइले भन्नुभयो संरचना त ढल्यो फेरि बनाउला, ढलेको मान्छेहरू कसरी उठ्छ, किन ढले?
किन ढालियो, यसको खोजी गर्ने किन गर्ने? समस्या कहाँबाट आयो? हामी कहाँ छौँ? हाम्रोभन्दा रिसोर्सेस कम भएको कन्ट्रीहरू यही रेसिपीले समाजकरण अहिले पोखरा अलिअलि विकास भयो, हाम्रो पालामा त यस्तो थिएन, अहिले विकास भएकै छ भनेर यही विकासलाई मात्रै आधार मान्ने हो भने यो सामाजिक विकासक्रम त निरन्तर अगाडि बढिरहन्छ। कसैले गरेर होइन, यो व्यक्ति व्यक्तिले गर्छ। यो समाज उन्नतितिरै जान्छ, प्रगतितिरै जान्छ, प्रोग्रेसिभै हुन्छ समाज। यो कुरामा हामी सबै ढुक्क हुनुपर्छ। तर कुरा यहाँ के हो भनेपछि आज यो समाजमा यत्रो आन्दोलन भयो, मान्छेहरू हाम्रा भाइ यस्ता सानो जेनजी भाइहरू, हाम्रो म पनि 46 सालको जेनजी नै हो। म विदेश जानु परेको पनि यही क्रान्तिकै लागि लडेर देशमा बस्न नसक्ने स्थिति भएर म विदेश गएको, मेरो बच्चा बच्ची छोराछोरी लिएर हामी व्यवस्था विरुद्ध लडेको थिएँ। अहिले आएर भाइहरू किन लड्नु पऱ्यो फेरि? यसको जिम्मेवारी कसले लिने? यो जिम्मेवारी नेतृत्वलाई मात्रै थुपारेर पनि हुँदैन। नेतृत्वलाई एउटा कुरा त हाम्रो देशमा मलाई के लाग्यो भनेपछि विद्वानहरू चुप भयो। किन यस्तो भयो? जब विद्वान चुप हुन्छ अनि त्यहाँ खतराको सङ्केत हुन्छ भन्ने हामी सबैले बुझ्नु पऱ्यो। कि त विद्वान एउटा पार्टीको एउटा विचारसँग लाग्यो, स्वतन्त्र विद्वानहरू मैले कमै भेटेँ। यदि विद्वान हुनुहुन्छ भने पनि उहाँहरू डर भएर हो कि के हो, उहाँहरू चुप हुनुहुन्छ। विद्वान।
बस्नेहरू खान नपाएर भोक मर्दैछन्। कति मर्म अधिकारको खाद्य सम्बन्धी अधिकार छ। धेरै मिसाको कुरा छन्, कारखाना छैन, घरमा अन्न पनि छैन, रोजगार पनि छैन। त्यसले यो आवश्यकताको सिद्धान्तमा सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो। संविधानले सुशीला कार्कीलाई के भनेको छ भने संविधानको धारामा प्रधान न्यायाधीश भइसकेको मान्छे कुनै आयोग वा छानबिन सम्बन्धी बाहेक कुनै पदमा योग्य हुने छैन, अर्थात् जान पाउने छैन भनेको छ। यो थ्योरी अफ नेसेसिटीको आधारमा, आवश्यकताको सिद्धान्तको आधारमा हुनुभएको उहाँले फ्याँक्नु पनि सकिन्छ। अर्को आन्दोलन गर्ने जनताले एकै दिन संविधान खारेज गरेर यस्ता चाहिँ बहुलक्षी संविधान ल्याउनु हुँदैन। र मैले के भनेको छु भने खाद्यान्नको अधिकार चाहिँ खाने पैसा व्यवस्था पेसा केही पनि छैन, कसरी खाने त? यस्ता कुराहरू धेरै छैन, अधिकारहरू छन्। अब अर्को कुरामा समय धेरै जाँदा मन्त्रालय कस्तो गठन हुन्छ नि, नवजीवन गति नवयुवा आदि जम्मै विदेश गराउने वैदेशिक रोजगार विभाग गठन गर्ने, यो विभाग खारेज मन्त्रालय खारेज गरिदिन्छ। यो देशमा खाने नपाएर भोक भोकै युवा यहीँ बसेर यहीँ देश बनाउनुपर्छ। अध्ययनको लागि, विशिष्ट अध्ययनको लागि जाने छुट्टै कुरा हो। मान्छेको राज्यको नीति नै विदेश पठाउने यस्ता कुराहरू हुनु हुँदैन। युद्धको नाममा चाहिँ हजारौँ मान्छे मार्दाखेरि साँठगाँठसहित बसेको छ। कोही चाहिँ जेलमा झुटो मुद्दामा गएका छन्। मैले चाहिँ जानेको 35 सालदेखि त जान्दै नजान्दै भ्रष्टाचारको लागि चाहिँ आवाज उठाएका छौँ र कुनै न्यायाधीशलाई त सोधवा पनि गरिएको छ हामीले।